बजेको समयमा 10-15 जनाको समूहले कपिल वस्तु घर भई हाल सदरमुकाम लिबाङमा मोटरसाइकल वर्कसप व्यवसाय गर्दै आएका 28 वर्षीय सुनिल पुनको घाँटीमा चक्कु रोपेर।
हुने काम भने भइहाल्छ, त्यो मतलबै छैन। ए पछिको भने पछि सोच्ने हो कि अहिलेको सोच्ने हो कि? कसैले तपाईँलाई हिर्काउनु पिट्नु आएको छ भने तपाईँ चुप लाएर बस्ने होइन कि दिने हो, त्यहाँ दे दनादन गरेर ड्याङ कि ड्याङ। अहिले तपाईँले एकजनालाई मर्ने दुई चारजना आए सबैजना भाग्थ्यो, जसलाई पनि आफ्नो ज्यानको माया लाग्छ। अब केही नगरेको कारणले गर्दा यति ठुलो घटना घटेको छ साथी, एकदमै दुःख लाग्दो घटना घटेको छ। अब के अनि मान्छे नै त्यस्तो हो कि सहनु हुँदैन क्या, दिनुपर्छ ड्याङ कि ड्याङ, यहाँ सहने नै सहन ठुलो कुरो गल्ती लाग्छ, दिने हो ड्याङ कि ड्याङ, सहने होइन। अहिलेको जमाना कोहीले भिजाउन आयो भने सहने होइन क्या, मुखले बाजा बाजेको छ ठिक छ, हात हालेपछि हातै हाल्नुपर्छ, यो पछि हुने कुरा पछि हो, मतलबै छैन, जे हुन्छ हुन्छ पछि। त्यस कारणले सहनु हुँदैन क्या। एकदमै नराम्रो घटना घटेको छ। उहाँको हजुरआमाको चाहिँ नाति रहेछ उहाँ भाइ चाहिँ, भर्खरै कलिलो उमेर यार, 28-29 वर्षको हाम्रो भाइ चाहिँ अचानक चाहिँ मान्छेहरूले चाहिँ उनीहरूलाई कुटकाट गरेर चाहिँ घटना बनाइदिएको छ। अब यहीँ नै गोब्या भन्थ्यो तपाईँको, त्यस कारणले गर्दाखेरि चाहिँ चुप लाएर बसेर भएन, दिने हो नि त, ड्याङ कि ड्याङ लाएर दिने हो नि त।
शनिबारको अनि एउटा नानी थियो, 10 भाइ बहिनी अनि मेरो छोराछोरी र राला मेरो छोराको छोरा मेरो नाति हो। तर दुश्मनले खाइदिया
दुश्मनले खाइँदैन आमा, त्यहाँ त्यत्रोजना मान्छे होला, छुट्याउनु पर्यो नि त, कि हान्नु पर्यो, आफूलाई पिट्नु आएपछि आफूले पनि पिट्नु पर्यो नि त, चुप लाएर बसेर जे छ त्यसले हान्नु पर्दैन भने मान्छेको मलाई यही गल्ती लाग्छ के, पिट्नुभन्दा पिटाइ खाने चाहिँ सहने चाहिँ अत्याचार गर्ने झन् गल्ती हो कि, हान्नुपर्छ नि ड्याम कि ड्याम, जेलले पाए त्यसले हान्नुपर्छ नि, के डराइरह। मलाई कसैले पिट्नु आयो, मलाई कसैले के गर्नु आयो भने त म त दिने हो पहिला, जे भेट्छ त्यो इँटा भेट्छ इँटै, बाँस भेट्छ ब्यास, जे पाए त्यसले दिने हो। अब हुने काम भने पछि हुन्छ।
हो, तर दुश्मनले खाइदिया बाबु, क्या गरौँ, आफ्नो भाग्य चाहन ती त को हो कि दुश्मनले अब त्यस्तो गराएको हुन् कि त्यस्तो भइदियो। तर जस्तै गरी मेरो नातिलाई त्यस्तो हाल हतियार चलाइकन मेरो नातिलाई खाएर मारिदिया नि बाबु, त्यस्तै गरिकन भगवान्ले उनलाई पनि त्यस्तै गराउँछ। जस्तै मेरो पनाति पनातिनीहरू टोके टिङ्ना भया, त्यस्तै गरिकन उनीको छोराछोरीलाई पनि भगवान्ले त्यस्तै गरिदियोन्। उनीको जस्तै हामी बाज्या बज्यूहरूलाई, हामी बाबाआमाहरूलाई रुवाइदिया बाबु, त्यस्तै गरिकन उनीको बाबाआमालाई पनि त्यस्तै गरी रुवाइदियोन्।
कति बेला थाहा पाउनुभयो घटना भएको?
हजुर, अघि न राति 1 बजे।
के भएर त्यस्तो भएको रहेछ थाहा पाउनुभयो?
ओ चक्कु प्रहार गरिकन मारेको रहेछ। अनि यहाँ घाँटीमा उ गरिदिएको चक्कु प्रहार गरिकन सबै मुखमा सबैमा उ गरिकन चक्कुले प्रहार गरी खुनै खुन भएछ मेरो नाति, हेर्नु मान्छेन बाबु। तर जस्तै गरी मेरो नातिलाई यिनीहरूले मारिदिया, उस्तै गरिकन यिनी भगवान्ले मातापिता, मेरो मातापिता कुलकुलामीहरूले उनलाई पनि यस्तै गराउन्, उनीको जहान परिवारलाई पनि जति हामी रोएको छौँ त्यति उनीको जहान परिवारलाई पनि रोइदिउन् भन्ने मेरो चाहना पनि हो, मेरो भनाइ पनि यही हो बाबु, यही हो। दुश्मन हजुर, मैले जन्म कैद गराने, मैले उहाँ पनि थाना उसमा प्रशासनमा पनि त्यही भनेको छु, जन्म कैदै गराने अनि यिनीहरूलाई।
कस्तो खालको कारवाही होस् भन्नुहुन्छ अब तपाईँ? हो।
जन्म कैद मात्रै गरेर पुग्छ त आमा, यिनीहरूलाई पनि त्यस्तै गरेर तपाईँको छोरालाई जस्तो गरेको थियो यिनीहरूलाई पनि त्यस्तै गर्नुपर्छ। यिनीहरूलाई पनि यो बदमास हत्याराहरूलाई पनि त्यस्तै गर्नुपर्छ, किनभने नेपालमा कानुन छैन कि जन्मकेद भन्छ, जन्मकेद बस्दैन आमा यिनीहरू। यिनीहरूलाई जन्मकेद मात्रै भनेर के गर्नुहुन्छ तपाईँले? जन्मकेद बस्दै बस्दैन यिनीहरू। यिनीहरूलाई बढीमा थुन्यो भने 2 वर्ष 4 वर्ष थुन्छ अनि यिनीहरू धरौटीमा छुटिन्छ। त्यस कारणले यस्तै भइरहेछ नेपालमा चाहिँ, चोर फटा लुच्चा यस्तै भइरहेछ। अब माथिदेखिकै कमिसनको खेल हुन्छ यहाँ। गरिबको सन्तान त त्यही हो, गरिबको लागि त बने होइन कानुन, धनीको लागि मात्रै बनेको कानुन भनेको धनीले बनाउने हो, गरिबले तपाईँहरू जस्तो हामी जस्तोले बनाउने होइन नि आमा, धनीले बनाउनु हो कानुन तपाईँको। अब त्यो धरौटीमा छुटिहाल्छ, त्यसलाई धरौटीमा छुटाउनु भन्दा पनि तपाईँको छोरालाई कस्तो नातिलाई कस्तो गरेको छ त्यस्तै गर्नुपर्छ, त्यसलाई पनि त्यस्तै गर्नुपर्छ। अनि बल्ल यहाँ नियम कस्तो बनाउनु पऱ्यो भने जसले जसरी गर्छ त्यसलाई त्यसरी नै गराउनुपर्छ क्या, जस्तो बल्ल मात्रै अनि डराउँछ, नत्र भए त यहाँ त मान्छे मार्यो हो कि कुकुरको बच्चा मार्यो हो कि बिरालोको बच्चा मार्यो हो थाहै छैन। यहाँ त कति सजिलैसितले यहाँ अनि यसरी खुल्ला यसो यसो छाडेर हुन्छ। यिनीहरूलाई त मैले भनिहालेँ, यिनीहरूलाई त आमा त्यस्तै गर्नुपर्छ कि सेम के तपाईँको बाबुलाई जस्तो गर्यो त्यो भाइलाई त्यस्तै गर्नुपर्छ कि चुप्प लाएर बसेर हुँदैन। सरकारले पनि केही पनि गर्दैन। तपाईँले रोए कराई गरेर जन्म कैद राख्नु भन्नु 5-6 वर्ष थुन्छ अनि धरौटीमा निक्लिन्छ यो फटाहरू, किनभने माथि नै भ्रष्टाचार छ, पैसाको खेल हुन्छ, पैसा खानिदिएपछि निक्लिहाल्छ यस्ता यो फटाहरू। यिनीहरूले त केही पनि गर्दैन। तपाईँ त्यो रुनु कराउनु बेकारै भयो, अब जे हुनु भइसक्यो, अब सरकारलाई गुहार्नु यता सरकारले केही पनि गर्दैन यिनीहरूलाई। यिनीहरूलाई पनि त्यस्तै गर्नुपर्छ कि तपाईँको नातिलाई जस्तो गर्यो त्यस्तै गर्नुपर्छ यिनीहरूलाई।
घटनास्थलमा छौँ। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर गर्नुहोला र तपाईँलाई मनमा लागेका ती प्रतिक्रियाहरू कमेन्ट बक्समा छोड्न नभुल्नुहोला भन्दै यति बेला लाग्छु प्रत्यक्षदर्शीहरूसँग कुराकानी गर्नतर्फ।
म चाहिँ यसरी आउँदै थिएँ अनि आधी जति ऊ त्यता यही बाटोनिर थिएँ। अनि थिए यहाँ थिए ला 4-5 जना।
कतिजना जति थिए?
त्यसपछि आधी जति भागिसकेको थिए त्यतिखेरै।
हजुर।
त्यसपछि त्यहाँ यतै नबसेका रहेछन् कोही कोही। अनि एकजना कहाँदेखि आयो यहीँनिर, म यहीँनिर उभिएको थिएँ। अनि मलाई फेरि सोध्यो, तै होस् नि अघि भाग्ने भनेर सोध्यो। अनि अँ भनेको, अनि एक यहाँ हान्यो बक्सिङले। अनि त्यसपछि चाहिँ हेलमेटले हान्यो। त्यसपछि त्यो कृष्ण दाइले चाहिँ छुटाउन ला बेला चक्कु त्यहाँको मलाई हान्न लागेको चक्कु त्यहाँको हातमा लाग्यो।
ए।
त्यसपछि कृष्ण दाई पनि माथि जानुभयो। अनि लेफ्टी दाइले चाहिँ मलाई समातिकन त्यहाँ माथि लिनुभयो। अनि त्यसपछि सनी दाई चाहिँ यहीँनिर हुनुहुन्थ्यो। अनि सनी दाईलाई चाहिँ हेलमेटले 2-3 जनाले हानेको थिए। त्यसपछि एकजना लम्बु हाइटी भएको कपाल खैरो रङ्गाकोले चाहिँ सनी दाईको यहीँनिर घाँटीमा त्यो चक्कु हान्यो। त्यसपछि सबै भागे।
ए।
त्यसपछि भागिसकेपछि एकजना निरज हो कि के भन्ने दाई चाहिँ भाग्नु भएन, यहीँ बस्नु भइरहेको थियो। अनि एकजना साथीले चाहिँ गाडी बनाए। अनि त्यसपछि हामीले चाहिँ त्यो दाइलाई चाहिँ अलिकता साइड राख्यौँ। त्यसपछि यहाँ लिने बित्तिकै दाइलाई ऊ
भाइ डराउनु भएन नि त भाइ, तिमीहरू तिनजना रहेछौ नि त। पहिल्यै सुरु पिट्नु आएपछि पिटेपछि त आफूले पनि दिनु पऱ्यो नि त। भाट्टै भाट्टाले इट्टै इट्टाले जे जतिले दिने हो त ड्याङ्की ड्याङ लगाएर। आफूले कसैलाई आफूलाई कसैले पिट्छ भनेदेखि मार्नु आयो भने के गर्ने? चुप्प लाएर बस्ने, पिटी खान्छ, चुप्प लाएर निहुरेर यसो घुसाएर पनि दिनुपर्छ। जे पाइ त्यसले भाटा पाए भाटा, इँटा पाए इँटा, के छ लट्ठी पाए लट्ठीले ड्याम कि ड्याम भने तिनीहरू भाग्थ्यो। यस्तो घटनै हुन्थेन क्या खास गरी। यो चाहिँ घटना चाहिँ कसरी भएछ भनेदेखि यो चाहिँ केही नगरे भएर चुप्पो लाएर बस्या भएर चाहिँ घटना भएछ। किनभने झगडा नगरेर दिने हो भने छुट्याउनु होइन क्या। जस्तै गाउँमा युनिटी भन्ने हुनुपर्छ क्या, युनिटी नभएर त्यस्तो भयो। मान्छे मिलायो, वरिपरि मान्छे त पक्कै थियो होला, त्यो मान्छेले आएर जतिजना होस् न ल 10-15 जना किन होस् 20 जना किन होस्, गाउँमा कति हुन्छ मान्छे, त्यो आएर हेर्ने ठाउँमा त्यो मान्छे अनि तिनीहरूलाई त्यस्तो गर्नु लागेपछि हाम्रो गाउँमा तिमीले यस्तो गर्ने भनेर ड्याङ कि ड्याङ भाटै भाटाले इँटा इँटा लाने है, त्यत्तिकै भाग्थ्यो, बाइक चढेर भाग्थ्यो तिनीहरूले। त्यस्तो केही पनि हुन्थेन अहिले खास गरी। यो त तपाईँको युनिटी नभएर चाहिँ यस्तो ठुलो दुर्घटना, ठुलो यस्तो काण्ड चाहिँ भएको छ साथीहरू। म त के भन्छु भन्थेँ, त्यस कारणले युनिटी भन्ने चाहिँ चाहिन्छ क्या जहाँ पनि। युनिटी बिना केही पनि हुँदैन। दिने हो नि ड्याम कि ड्याम, के फरक पर्छ? के फरकै पर्दैन नि। आफूलाई कसैले के गर्नु आएको छ भने त चुप लाएर सहनेको गल्ती हो। मैले भने सबभन्दा ठुलो कुरा सहनेको गल्ती हो, दिनुपर्छ कि ड्याम कि ड्याम भने यसो केही पनि हुन्थेन। त्यो जस्तो त्यो भाइले भन्यो नि यस्तो गर्यो उस्तो गर्यो, मलाई पनि दुई झापड हान्यो, हेलमेट हान्यो नि, 3-4 जना मिलेर ड्याम कि ड्याम गरेर जे पाइ त्यसले अहिले भाटा भई भाटा होला, बाँस भई बाँस, जे पाइ त्यसले हानेर पठाइदिए भए यो काण्डै पर्थेन क्या। यो एक्लै भयो एक्लै भयो, 4-5 जनाले एक्लै ल्याएर त सकिहाल्छ नि ड्याम कि ड्याम। 4-5 जना मिलेर त्यो मान्छे अरू पनि होला, ड्याम कि ड्याम पिट्यो भने के फरकै पर्दैन। यो डराएर त्यस्तो भयो क्या, डराउनु हुँदैन नि त, आइ लाग्यो माथि जाइ लाग्नुपर्छ नि त, उखान सुन्नुभयो होला नि। तर यहाँ उल्टो भयो कि आइ लाग्नु आयो चुप लाएर बस्ने, फोकटमा एउटा सोझो भाइ चाहिँ लाई चाहिँ पऱ्यो क्या। उसको बाल अब उसको फ्यामिलीमा
त्यसपछि लग्दा लग्दै बित्नुभयो दाइ।
भनेपछि घाँटीमै प्रहार गरे चक्कु।
हजुर, घाँटीमा। अनि पछाडि पनि गरेको रहेछ। पछाडि चाहिँ हामीलाई थाहा थिएन। पछि बिहान चाहिँ, आज बिहान चाहिँ पत्ता लाग्यो त्यो।
त्यो घाँटीमा रोपेको चक्कु चाहिँ त्यो घाँटीमै थियो कि कहाँ थियो?
नाइ, त्यो घाँटीमा हान्ने बित्तिकै फोल्ड गर्यो, गोजीमा हाल्यो, त्यसपछि भागिदिइहाल्यो त्यो।
ए, तपाईँले आँखा अगाडि नै हानेको देख्नुभयो?
हजुर हजुर,
कसरी हाने त त्यो चक्कु चाहिँ, के देख्नुभयो तपाईँले?
हातमा पन्जा लगाएको थियो, बाइक राइड गर्दाखेरि लगाउँछ नि त्यस्तै पन्जा लगाएको थियो। अनि त्यहीँनिर हेलमेटले हान्यो। त्यसपछि झ्याप्पै त्यो लम्बु कपाल खैरो भएको एकजनाले त्यसले चाहिँ सिधै घाँटीमै चक्कु हानिदिइहाल्यो। त्यसपछि चाहिँ त्यसले चक्कु फोल्ड गर्यो, गोजीमा हाल्यो। त्यसपछि यतै माथितिर भाग्यो।
एनएस बाइकहरू यहाँ थियो, यहाँदेखि पहिले पहिले त्यहाँ पारि लगेको थियो त्यो चक्कु हान्नुभन्दा अगाडि। अनि म त सोचेको थिएँ भागिसक्यो तिनीहरू सोचेको थिएँ, लास्टमा त पछि आएर यहीँ चक्कु हानेर त्यसपछि बाइक स्टार्ट गरेर भागिसक्यो तिनीहरू।
घाँटीको कुन भागमा चाहिँ प्रहार गरेको रहेछन् तिनीहरूले?
यो बिचमा यो नलिनेर।
नलीमै हानेको।
हजुर।
भनेपछि तपाईँलाई पनि हिजो आक्रमण गर्न खोजेका थिए?
हजुर, मलाई।
भाइको अगाडि नै चक्कुले त यहाँ घाँटीमा हान्यो भन्छ। अनि त्यो देख्दाखेरि त्यो हान्नु देख्नुभन्दा अगाडि हान्नु पर्दैन त्यो मान्छेलाई। डराएको चार पाँचजना भएर के भाटै भाटाले ड्याम कि ड्याम टाउकै टाउकोमा हान्नु पर्दैन भाइ यार तिमी। थ्यात्तेरी मोरा, मान्छे सानो गल्तीले गर्दा मान्छेको ज्यान जान्छ क्या, त्यस कारणले दिनुपर्छ नि ड्याम कि ड्याम, नदिने हान्नुपर्छ नि भाइ यार, नहान्ने अनि भाटै भाटाले ट्याक टाउकै टाउकोमा दिनु पर्दैन। मान्छेको सानो गल्तीले गर्दाखेरि मान्छेको ज्यान जान्छ क्या, त्यस कारणले दिनुपर्छ नि, केही नदिने। कोही आग लाग्न लागेपछि त जाग लाग्नु परेन, कसैले पिट्नु मलाई पिट्नु आयो भने दिने म त ड्याम कि ड्याम, पछिको सोच्ने भने पछि जे हुन्छ त्यो देखे जाएगा, पहिला अघिको सोच्ने हो नि त भाइ। किन सानो गल्तीले गर्दाखेरि हेर मान्छेको ज्यानै गयो। त्यस कारणले गर्दा म के भन्छु भने झगडा नगर्ने हो। अब कोही पिट्नु आएको छ भने गाउँमा युनिटी हुनु पऱ्यो क्या। अब गाउँमा युनिटी नै हुँदैन, कसले एकजनाले थर्काउनु आएको छ भने चुप लागेर पर्छ, त्यो पिट्छ, गाउँले मान्छे ठिक्क पऱ्यो यसलाई भन्छ जान्छ। गाउँमा यसले युनिटी हुनु पऱ्यो क्या। युनिटी भने मतलब घरको फ्यामिली यसले आएर के हो यस्तो मेरो घरमा के गर्ला यताउति भनेर गाउँमा मान्छे हुन्छ, त्यो मान्छेले पनि हान्नु पऱ्यो नि त, के गर्नु हामी हाम्रो ठाउँमा यस्तो गर्नु तिमीहरू भनेर। त्यो अहिले उठेर भकाभक हान्यो भने यस्तो घटनै घट्ने थिएन कि खास गरी साथीहरू। अब घटेको छ एकदम दुःखको घटना होइन साथीहरू। अब के भन्ने मैले यसमा चाहिँ, मलाई त थोरै त्यो भाइको पनि गल्ती लाग्छ, किनभने दिने हो नि त, छुट्याउनु होइन कि हान्ने भकाभक लाएर। अब यस्तै च्यानल हेर्नुको लागि मेरो च्यानलको नाम हो तत्त्व सत्य रिपोर्टर, म रन्जित बलामी। मेरो च्यानल सब्सक्राइब र लाइक गर्नु होला है त साथीहरू। आज चाहिँ भन्दै बाई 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 भन्न चाहन्छु।